बालेन शाह भर्सेस केपी शर्मा ओली, कसले मार्ला बाजी?
अब त बालेन शाहले नै मार्ने हो।
झापामा के केपी शर्मा ओलीको पत्ता साफ हुन्छ?
पत्ता साफै हो।
दिदी नमस्कार।
नमस्कार।
के छ यसपटक भोट चाहिँ केमा हाल्ने विचार गर्नु भएको छ?
घन्टीमा।
घन्टीमै हाल्ने?
हजुर।
किन?
कति 22 वर्ष जितेको मान्छे त्यो, उसको घरमा नि गयो, तर चाहिँ नि उसले चाहिँ नि अब
तपाईँहरूलाई यो लोगो लाउन इच्छा
तर बिचको कार्यकर्ता ठिक भएन क्या, बिचको कार्यकर्ता ठिक भएन, तर चाहिँ पशुपतिले फाल्यो।
यसपटक के मत परिवर्तन गर्ने त्यसो भए?
अब यहाँ चाहिँ अहिले चाहिँ स्वतन्त्र पार्टी भने घन्टी पार्टी आएको रहेछ। घन्टी पार्टीले चाहिँ अब भर्खर आएको हो, युवक पनि
घन्टीबाट अजय श्रेष्ठ आउनु भएको छ, के छ उहाँलाई चिन्नुहुन्छ तपाईँ?
अब आजै आएको छ, आजै परिचय हुन्छ। अब चाहिँ कहाँ चिन्नु अहिले? उहाँले मलाई चिनेको छैन, मैले उहाँलाई चिनेको छैन।
चिन्जान गर्ने हो त्यसो भए।
अब के श्रेष्ठ?
अजय श्रेष्ठ उहाँको नाम।
अजय श्रेष्ठ, नमस्ते। म भन्छु सर हजुरलाई, अब यो बोर्डको के केन्द्र बोर्डै तपाईँ हो?
हजुर
हो, उहाँ अब
यहाँ भइपुङ केन्द्रको बोर्डै तपाईँ हो?
होइन, म यो केन्द्रबाट 2 नम्बर क्षेत्रको यो अहिलेको उम्मेदवार हो हजुर, 2 नम्बर क्षेत्रको हजुर।
क्या बनेर आएको तपाईँ? भनेपछि अब योभन्दा पहिलाको सबैको चाहिँ हेरिसक्यो सबैको हेरिसक्यो।
हेरिसक्यो। हजुर,
तब यो स्थानीयको गोरेटो बाटो सबै हामी पिच गरिदिन्छु भन्ने चाहिँ नि कैयौँले भनिसक्यो, तर चाहिँ नि यहाँ चाहिँ अहिले बस पनि आउनु सकेन, कहाँको चाहिँ के हो हेर्नु, बाटोको नतिजा तपाईँले देख्नुभयो होला।
हजुर, देखिसक्यो,
हेर्नुहोस् सबैले देख्नुभयो होला। अब तपाईँ आउनुभयो आज, म गरिदिन्छु। तपाईँको चाहिँ घोषणापत्रमा के के छ हामी त्यो हेर्ने बाँकी छ।
घोषणापत्र छ नि, त्यो मनगणना त्यो घोषणापत्र लिएर आउँदैनौँ क्या। पहिला चाङको चाङ घोषणापत्र पढ्नु भएन, त्यो घोषणापत्र अनुसार काम भयो त? भएन होइन?
छैन।
हो, अहिले तपाईँलाई चाहिने चाहिँ के हो त्यो चिजमा चाहिँ आउनु चाहिने भनेको बाटोघाटो रहेछ होइन त? अब यहाँको खानेपानी, तपाईँ जस्तो उमेर पाएको भएको मान्छेले नजिकको एउटा स्वास्थ्य चौकी होइन, र यहाँ चाहिँ अलिकति धेरै चाहिँ जङ्गल क्षेत्र भएको भएर वन्यजन्तु होइन,
त्यही मात्रै स्वतन्त्र आएर देशै राम्रो बन्नु पऱ्यो।
त्यो त मैले पहिला तपाईँको वडा राम्रो बन्नु पर्यो, अनि पछि देश त बनिहाल्छ नि।
वडा त एकदम उ छ हैपुङको त। हजुर हेर्नुहोस् सर, के अरे यो नेपाल देशलाई 28 खरब चाहिँ नि ऋण बोकाएको कसले त? त्यही नेताले होइन?
हो।
अनि कहाँबाट दियो त त्यो सहयोग कसले गर्यो? अब खोइ हामीलाई के विकासको रूप यस्तो छ भने
ल
हामी बिचमा बसिरहेको छ, यहाँ जन्तुले केही खानु पाउँदैन। अब यो जन्तुलाई के गर्ने होला, रोकथाम कसैले गर्ने हो सक्ने चाहिँ?
उडीबास गरिसक्यो।
होइन, त्यो मेन तपाईँहरूको मैले गुनासो पाइसकेँ कि हो, मेरो घोषणापत्रै त्यही हो नि त। अब वन्यजन्तु पहिला त्यसलाई कसरी होइन, त्यसलाई कसरी हामीले निर्मूल गराउने, त्यसलाई रोकथाम कस्तो गर्ने हो, अनि त्यो पहिलो चाहिँ प्राथमिकता यो सडक होइन, यो सडकलाई चाहिँ बनिसकेको छ, ट्र्याक पुरै यो कच्ची बनिसकेको छ, यसलाई पिच गर्नु पर्यो होइन।
आरक्षणले पनि हेरेन
अनि एउटा स्वास्थ्य चौकी, त्यसपछि यहाँ कृषिजन्य चिजमा के गर्छ त्यसलाई मलजलको कुराहरू होइन, पहिला यो चिज हुनु पर्यो, त्यसपछि बाँकी त बिस्तारै होला नि त। यति गर्नलाई घन्टीमा भोट हाल्नु पर्यो, त्यसपछि पुगेन भने चाहिँ म तपाईँ जस्तै मान्छे हो, जहाँ पनि भेट्ने मान्छे हो क्या म।
त्यो मोहन बस्नेत आयो, उसको पेट भरेर हिँड्यो, हेर्नुहोस् मोहन बस्नेत पेट भरेर हिँड्यो।
मोहनबहादुर बस्नेतबाट पनि यो देश अथवा यो जिल्ला पार लागेन होइन?
पार लगाइसक्यो र पार लगाइसक्यो, भोटै पाएन, के अरे ऊ पनि पाएन होला त, टिकट पनि पाएन होला।
भनेपछि यसपटक तपाईँले के मत परिवर्तन गर्नु त्यसो भए?
मत परिवर्तन त अब चाहिँ जनता जान्दछ, म जान्दा छैन।
तपाईँले चाहिँ केसमा भोट हाल्ने, केमा?
अब मैले जुन पार्टीले राम्रो गर्छ त्यसैलाई भोट हाल्ने हो सर।
भनेपछि घन्टीलाई भोट हाल्ने यसपटक त्यसो भए?
होइन, घन्टीले राम्रो विकास गरिदियो भने म दिन्छु। देश यहाँ मात्रै हैपुङ मात्रै विकास होइन, देशलाई चाहिँ नि त्यो ऋण चाहिँ नि अब कसरी चाहिँ नि चुक्दो गरिदिनु पर्यो, त्यही हो।
हेर्नु पर्यो। भनेपछि नयाँलाई दिने भोट त्यसो भए?
भाव बेसीमा चाहिँ हेरिदिनु पर्यो गरिबलाई। हेरि
एक सालको
यो वैशाखदेखि म 83 लाग्छ। यो आफ्नो हाम्रो तामाङ भाषाको चाहिँ तामाङको चाहिँ यो लोले गर्दा माघदेखि 83 लाग्यो।
लोले गर्दाखेरि
83 लाग्यो।
के छ यसपटक चाहिँ मत फेर्ने विचार गर्नु भएको छ कि के छ?
फेरि अब ऊ यहाँ हजुरको रहेछ यस्तो घन्टी बजाउने, त्यही बजाउने त्यो।
ए आइसक्नु घन्टेको उम्मेदवार आइसक्नु, घन्टेको उम्मेदवार।
आयो। घन्टी अब त
यसपटक घन्टीलाई भोट हाल्ने यसपटक? भाइ यसपटक घन्टीलाई भोट हाल्ने, घन्टीलाई?
हजुर,
घन्टीलाई भोट हाल्ने यसपटक?
यो त सम्झेर त भने त अन्त त्यहाँ कहाँ हो अरू अब त बुढा खाल त
यो एउटा लगाइदिउँ होला है।
हुन्छ, यो पनि ठिकै छ।
यो लाउनु पर्यो नि। हाम्रो 83 वर्षको बुवा हुनुहुन्छ, ल कस्तो इनर्जेटिक हुनुहुन्छ यहाँको हावापानीमा होइन, उहाँ मजाले रमाइरहनु भएको छ। राज्यले यस्तो सुविधा नदिँदाखेरि पनि उहाँको यस्तो फुर्तिलो, राज्यले अलिकति सुविधा दिने हो भने उहाँ के हुन्छ भन्नुहोस् त?
होइन? अलिकति लाज मान्नुपर्ने हो नि राज्य त उहाँहरू देखेर क्या है बुवा, तपाईँहरू देखेर यो सरकार चलाउने मान्छेलाई लाज लाग्नुपर्ने हो क्या, हो कि होइन?
हजुर
पहिलेको सिन्धुपाल्चोक र अहिलेको सिन्धुपाल्चोकमा नेताहरूले के परिवर्तन गरे, के विकास गरिदिए बा?
त्यो विकास त अब पहिलो पहिलो गर्नु सकेन, अब आउने युवाहरूले गर्नु पऱ्यो नि।
पहिलाकाले गर्न सकेन है।
गर्नु गऱ्यो के जनताले के गर्न, ढाँट्छ उनीहरू, उनीहरू पेट भर्छ, जनताले ढाँट्छ, थाप्लोभरि भारी बोकाउँछ, जनताको थाप्लोमा कति ऋण छ भन्नुहोस् तपाईँ।
हो नि, 27 28 खर्ब छ, 28
28
होइन, व्यक्तिगत
खर्ब व्यक्ति झन्डै 1 लाख पुग्छ।
94,000,
हो
यो 94,000
पुरै हिसाब गर्नुभएको छ।
जनताको थाप्लोमा 94,000
भनेपछि नेताहरूले त्यही
ल अब
ऋण बोकाएको छ।
गरे होइन, 94,000 ऋण पारिदिए होइन नेताहरूले।
ऋण भर्छ एक व्यक्ति एकको, एक व्यक्तिको 94,000।
ल यसपालि चाहिँ घन्टीमा भोट हाल्नु पर्यो।
हो ठिक छ।
अब यो जति पनि लोन बोकेको छ नि, यो आधीभन्दा धेरै त उनीहरूले नै खाइदियो होला पो होइन?
हजुर
अब यहाँ केही हामीलाई त उही भारी मात्रै बोकाएको छ।
त्यो त हामीले के जान्नु, हामीले के।
अब हिसाब किताब गर्नुपर्छ, युवाहरूलाई पठाउनुहोस्।
हजुर
अब इन्जिनियर, डक्टर, विज्ञ होइन, अर्थ सबै भित्र पुगिसकेको छ।
हजुर हजुर
हामी 84मा सबै 82मा सबैको हिसाब किताब निकाल्छौँ। खाएको रहेछ भने उहाँलाई भित्र हालिदिनु पऱ्यो, नखाएको तन्दुरुस्त रहेछ भने छोडिदिनु पऱ्यो।
हजुर हजुर
हाम्रो त्यो पैसाले विकास गर्नु पऱ्यो होइन त बा? यति हो कुरा।
हजुर हजुर हजुर।
यसपालि हाम्रो 83 वर्षको बाले घन्टी छापमा चाहिँ भोट हाल्नुहुन्छ, हामीलाई यहाँको उम्मेदवार बनाउनुहुन्छ।
अहिले चाहिँ यो ठाउँमा चाहिँ भन्नु त्यस्तै भनिरहेको छ,
के भनेको छ, के भनेको छ?
त्यो घन्टीपट्टि लाग्नुपर्छ या त होइन भन्नु हजुर
सबै मान्छेले भनेको छ सिङ्गो गाउँ नै उर्लिएको छ कि आओ?
गाउँले होइन यस्तो फाटफुट बात गर्दाखेरि।
छोरा नातिहरूले के भन्छन्?
हजुर मेरो नाति पनि छैन, छोरो पनि छैन, छोरी एउटा छ, म एउटा छ।
छोरा नातिहरूले
ए यता टोल टोलमा चिया पसल यसो काना खुसी के गर्दो रहेछ, केमा हाल्ने यसपालि भन्दो रहेछ?
गाउँमा चाहिँ गाउँका भतिजा।
चिया पसल त छँदै छैन, चिया
छैन। लु यसो कुराकानी चाहिँ के हुँदो रहेछ गाउँतिर, हल्ला खल्ला चाहिँ के छ?
अहिले हल्ला छैन, छैन,
हल्ला छैन?
के को हल्ला, के को
अनि भोट केमा हाल्ने भन्दो रहेछ त?
त्यही त अहिले हल्लै छैन,
हल्ला छ
ए घन्टीमा हाल्ने हल्ला छैन?
अहिले हल्लै छैन। घन्टीमा हाल्ने हजुरको यहाँ तल हाइबुङमा एउटा के तारसिङको छोरा छ, तपाईँ रहेछ कि चिन्नुहुन्छ होला कि चिन्नुहुन्न?
ल अब जेसुकै होस्, हल्ला खल्ला घन्टीकै छ अहिले माहौल जहाँसुकै।
हजुर हजुर
अब बाले यसपालि घन्टीमा टक्क हाल्नुहोस्।
यो त फिकर मान्नु नि।
यसमा
भनेपछि चिन्ता मान्नु पर्दैन होइन त उम्मेदवारले? तपाईँले सिधै घन्टीमा भोट त्यसो भए।
ए तेरी
ल
योभन्दा अगाडि चुनाव जितेकाहरूले यो जिल्लामा के गरे, के बाँकी छ गर्न, कि केही गरेनन्?
गर्नु थुप्रो छैन, दिँदैन, के गर्नु अब?
केही गरेनन् है? सधैँभरि तपाईँहरूलाई मात्र भोटर बनायो होइन? तपाईँको अन्तिम इच्छा चाहिँ के छ यो देशमा के भएको देख्न चाहनुहुन्छ तपाईँ?
अब के गर्नु, आफ्नो आफ्नो देशमा के विकास ल्याएको छैन, दिएको छैन। अब डोजर खोनेर घर आँगन पुरो भत्काइरहेको छ, यो वाल लगाइदिएको छैन, यो त वाल लगाइदिएको छैन।
ल ल हस् बुवा, घन्टीमा भोट हालिदिनु होला।
हजुर
तपाईँलाई बाटो बनोस् भन्ने छ, बाटो घाटो बनोस् भन्ने छ?
हजुर बाटो त बनाइरहेको छ, कोही सफा गर्दैन, यो खाल्टो खुल्टी छ यो कमसेकम।
ए विकट छ है, विकट छ है। भनेपछि चुपचाप घन्टी छाप हो कि के हो यसपालि माहौल?
त्यो त घन्टी जान्छ, हल्ला धेरै हल्ला गर्नु हुँदैन कि, हल्ला गर्नु हुँदैन।
हल्ला नगरेर हाल्ने यो
हेर चुपचापले चाहिँ यस्तोमा
चुपचाप घन्टी छाप हो।
गर्नु, धेरै हल्ला गर्नु भने मान्छे भड्किन्छ के गाउँमा गाउँमा।
ए हो र?
यो सोच्नुपर्छ तपाईँहरूले है।
ए ल ल ल।
हस्।
त मैले नमस्कार।
दिदी नमस्कार, के छ यसपटक भोट चाहिँ केमा हाल्ने विचार गर्नुभएको छ?
घन्टीमा।
घन्टीमै हाल्ने?
हजुर,
किन हाल्ने घन्टीलाई भोट? घन्टीले देश विकास गर्न सक्छ र भने?
के थाहा तपाईँहरूको विचार,
घन्टीको माहौल कतिको छ यो जिल्लामा?
मलाई थाहा हुँदैन, के गर्नु।
जस घन्टी घन्टी भन्छन् कि क्या हो मान्छेले?
हजुर, घन्टीमा त
छोराछोरीले के भन्नुहुन्छ तपाईँलाई, कसलाई भोट हाल्ने भन्नुहुन्छ?
छोराछोरी त छोरी छैन, छोरी विदेश, छोरा काठमाडौँतिर बसेको
ए के भन्नुहुन्छ भोट हाल्ने आमालाई तपाईँलाई चाहिँ के सल्लाह दिनुहुन्छ छोराछोरीले? के भन्नुभएको छैन?
हजुर। छैन, मलाई केही भन्दैन।
ए तर गाउँमा चाहिँ घन्टी भन्नु म त आफै घन्टीको माहौल बन्या हो कि क्या हो?
हजुर।
ए ल ल ल।
ठिक छ सर, अब एकदम खुसीको कुरो हो। मैले नि सिन्धुपाल्चोकमा चाहिँ छैन कि हाम्रो यो भनौँ न यो सङ्गठन बनाएको छैन कि भन्ठानेको थियो।
हजुर हजुर
अब एउटा खुसीको कुरा हो, देशमा परिवर्तन हुनुपर्छ।
हजुर,
अब अस्ति नै त्यत्रो आन्दोलनहरू भएर कति भाइ बहिनीहरू बिते ओरे होइन, यो देशकै लागि हो।
हो नि हो नि हो नि, हजुर
अब देशकै लागि तपाईँहरू पनि यसरी हिँडिरहनु भएको छ, सफल हुनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर।
भन्न चाहन्छु म चाहिँ।
धन्यवाद। यसपालि चाहिँ डक्टरको टोली, इन्जिनियरको टोली, विज्ञको टोली सबै मिलेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसक्नु भएको छ।
हजुर हजुर हजुर
हामीलाई त्यस्तो खालको खोक्रो भाषणहरू केही पनि गर्न आउँदैन, त्यो भाषणले यो काम बन्द पनि बन्दैन।
आउँदैन, ठिक हो। हजुर
र जुन किसिमले हामी अब आएको छौँ, यो गाउँ बनाउनुपर्छ, टोल बन्नुपर्छ र त्यत्रो ठुलो सपना चाहिँ छैन, तपाईँहरूलाई व्यवस्थापन गर्दै पुग्ने रहेछ भन्ने लाग्यो क्या मलाई त।
पर्छ। सही हो। अब ठिक हो सर।
हजुर
अब भनौँ न, अब आउने चुनावमा चाहिँ अब राम्रोसँग सही हिसाबले होइन, सबैको भनौँ न आफ्नो मन लागेको भोटहरू चाहिँ सही हिसाबले दिन पाओस्, अब यता नराम्रो नहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर, धन्यवाद। अब यो क्षेत्र नम्बर 2 को लागि चाहिँ हाम्रो केन्द्रले मलाई फाइनल गरेर पठाउनु भएको उम्मेदवारको हिसाबले है।
हजुर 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 हजुरको नाम?
मेरो नाम अजय श्रेष्ठ।
अजय सर।
हजुर, यो विकृति विसङ्गति उठाउनलाई धेरै हामीले कडा परिश्रम गऱ्यौँ र हाम्रो कुरा पहिला केही पनि सुनवाई भएन र साँच्चीकै अहिले हामी खालको यो 84मा हुनुपर्ने चुनाव 82मा भयो र यसमा हाम्रो 78जना दाजुभाइले चाहिँ देशको लागि बलिदान दिनुभयो र त्यस कारणले अब हामी चाहिँ के गर्छौँ भने 35 वर्ष उहाँहरूले चलाउनु भयो र उहाँहरूलाई केही भन्दैनौँ, कामले देखाउने हो, गफले होइन।
हजुर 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 ठिक हो।
यसपालि हामीले चाहिँ उहाँहरूले 35 वर्ष नगरेको काम चाहिँ त्यो एक वर्ष हामीले सरकार बनेको एक वर्षभित्रमा यस्तो हुने रहेछ भन्ने खालको उहाँहरूलाई एउटा झड्का हुने गरी हामी काम गर्न चाहन्छौँ र यो सपना ऊ सपना देखाउँदैनौँ, यहाँ हुनुपर्ने के के हो त्यो हामी गर्छौँ।
हजुर हुनुपर्छ। ठिक छ सर। अनि हाम्रो अब यो समय पनि छोटो समय छ, अब त्यसले गर्दा हाम्रो यो केही ऊहरू एजेन्टहरू कस्तो चाहिँ लिएर आउनु भएको छ यताउति?
हजुरकै उसमा। हजुर हजुर, हो धन्यवाद।
हजुर
तपाईँले सुन्नुभयो। अलिकति बुझेकोले चाहिँ एजेन्डा माग्नुहुन्छ होइन, अलिकति नबुझेकोले चाहिँ के के भनेर सोध्नुहुन्छ क्या।
हजुर हजुर।
एजेन्डा चाहिँ कस्तो हुन्छ, तपाईँको एजेन्डा के त यहाँ तपाईँलाई के के भइदियो हुन्थ्यो भन्नुहोस् त मलाई, ल भन्नुहोस् ल।
अब हामीलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको देशमा जुनसुकै कैयौँ पार्टीहरू जिते ओरे अब धेरै देशको अर्थतन्त्रहरूलाई धेरै नै घाटा पारिरहेको छ, त्यो कुराहरूमा संशोधन हुनु पर्यो होइन सर?
हजुर,
अनि अब कसरी हुन्छ देशमा यो अर्थतन्त्रलाई चाहिँ जोगाउने, त्यसलाई कसरी छोटो हिसाबमा, पहिला राजतन्त्रमा थोरै खर्चले हुन्थ्यो भने अहिले धेरै जनप्रतिनिधिहरू पालिरहनु भएको छ यताउति।
त्यो त सबै हामीले बुझाएको छौँ, सबै कुरा हामीले।
हजुर
यो घर कहिलेकाहीँ चुलो बल्दैन, नुन तेल हुँदैन, बच्चाको फी तिर्न मिल सक्दैन होइन, अनि हरेक एक घर एक परिवार बाहिर भइसकेको छ, पासपोर्ट हरेकको बनिसकेको छ होइन।
हजुर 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 त्यही त बनिसकेको छ।
त्यो त यहाँ वातावरण नबनाइदिएर भाग्नुपर्ने अवस्था बनाइदियो हो नि त, हामीले होइन नि त।
हो हो नि,
अब हामीले चाहिँ देश विदेशमा भएका जति पनि हाम्रो नेपाली हो, आफ्नो घर फर्केर आफ्नो देश फर्केर यहीँ रोजगार स्वरोजगार गरेर देश बनाउने एजेन्डामा त हाम्रो पहिलो छँदैछ।
त्यही त।
तर मैले चाहिँ तपाईँले मलाई एजेन्डा भन्नुभयो नि, मेरो एजेन्डा भन्दा पनि तपाईँको एजेन्डा म जाने हो क्या।
हजुर हो
जस्तो तपाईँको यो घर त तपाईँको अनुसार बन्नुपर्ने हो नि त, मैले अनुसार त बन्दैन।
हो
त्यस कारणले यो बाटो पिच हुनुपर्ने होला एक नम्बरमा है।
हजुर।
त्यसपछि यहाँ खानेपानीको अलिकति प्रब्लम रहेछ, अनि स्वास्थ्य शिक्षा कृषि
अब यस्तो छ, यो त अब त हाम्रो यो बाटोको लागि बत्ती घाटो छ यताको लागि त हामी माग्दैन माग्दैन, यो अब वाक्क भइसक्यो, गर्नु पनि पर्दैन यो हाम्रो यो त्यही त।
वाक्क भइसक्यो। यो साधारण चिजै पुगेर रहन्छ भनिसकेपछि न।
अब कति मान्छेले माग्ने हो, कति नेता आउँछ चुनावमा आउँछ, तपाईँको भोट माग्नुहुन्छ उहाँहरूले चाहिँ अब ल हामीलाई जिताउनुहोस्, हामी यो गर्छु ऊ गर्छु, बाटो पिच गरिदिन्छु होइन, बत्ती ल्याइदिन्छु, हरेक खानेपानी सबैको सुविधा दिइसक्नु भएको छ उहाँहरूले।
हजुर,
अब हामीलाई यो परेन, यो भनेको तपाईँहरू जितेपछि आफै सोचेर आफै बुझेर गर्नुपर्छ सर, विकास भनेको चाहिँ।
परेन। ओ त्यही भएर मैले हामी नेपालीको मन यति ठुलो छ होइन, त्यस कारणले हामीलाई ठुलो चिज पाएर खुसी हुने होइन, मान्छेको चिजलाई चाहिँ सानो चिजमा मान्छे रमाउँछ।
हजुर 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 होइन होइन हजुर
त्यही भएर हामी कति रमाउँछौँ भन्ने कुरा हामीलाई थाहा छ। तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई यो ठाउँ स्विजरल्यान्ड बनाइदिनु परे पनि छैन, यो ठाउँ चाहिँ तपाईँको सिङ्गापुर बनाइदिनु परे पनि छैन।
त्यही
हाम्रो ठाउँ सिङ्गापुर स्विजरल्यान्डभन्दा कति माथि माथि, सिङ्गापुरमा त तपाईँको त्यहाँ चाहिँ खरानीलाई पनि माटो बनाएर बनायो हो नि त लिक्यान्युले होइन।
हजुर बनाऊ हो नि
हाम्रो त हेर्नुहोस् त प्राकृतिक चिज त यस्तो हराभरा छ, यसलाई व्यवस्थापन गरिदिनु पर्ने। पहिला सानो सानो चिजमा जान्छौँ।
हजुर
अहिले तपाईँको एजेन्डा हामी खास हामीले लिएर आएको होइन क्या, तपाईँको टिपोट गर्ने हाम्रो छुट्टै छ क्या।
होइन
त्यो टिपेर त्यसपछि हामी सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रका विशेष गरी भोटेचौरबाट छिरिसकेपछि हाइबुङमा के के को समस्या आज डायरीमा टिप्छौँ होइन।
हजुर हजुर
र हामी जितेर गइसकेपछि यही सुरु काम यहीँबाट गर्छौँ क्या। तपाईँको समस्या चाहिँ क्या पहिला, अनि त्यसपछि त्यो समस्या पहिला त खाना लाउन बस्नु पाउनु पऱ्यो नि, त्यसपछि पो विलासिताको चिज होला त। मेन समस्या त त्यसै छ।
त्यही हो,
यो समस्यामा हामी पहिला काम गर्छौँ, त्यसपछि अनि फर्दर अर्को प्लानमा जान्छौँ। यही बुझ्न मात्रै आएको हामी पहिला घर दैलो भनेर।
त्यही ठिक छ सर, धन्यवाद। अब हजुर हामीलाई चाहिँ कस्तो लाग्छ भने अब सबैलाई थाहा छ, हरेकलाई सबैलाई थाहा छ तपाईँको यो कतिवटा पार्टी चेन्ज भइसक्यो, राजतन्त्रदेखि लिएर हरेक सबै हेरिसक्यो।
हजुर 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 हजुर
अब अब भनेको अस्ति जुन उसबाट जेन्सी आन्दोलन निस्किनु भयो भाइ बहिनीहरू, उहाँहरूलाई एउटा नयाँ सोचहरू ल्याउनु भयो होइन। त्यहाँदेखि आएपछि चाहिँ अब जब हाम्रो अहिले अब बालेन सर भयो, कुलमानजी हुनुहुन्छ, अनि अर्को रवि सरहरू सबै उहाँहरू चाहिँ उहाँहरूको सोच भावना चाहिँ सबै जनताले चाहिँ अलिकति उहाँहरू आइदिनु भयो भने उहाँहरू त्यो भयो भने राम्रो हुन्छ भने।
ठिक छ। अब यस्तो छ, अब हामी चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हाम्रो वरिष्ठ नेता बालेन शाहजी हुनुहुन्छ, त्यसपछि हाम्रो रबि लामिछानेज्यू सभापति भइहाल्यो।
हजुर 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 हजुर
त्यो उहाँहरू दुईजनाको केमिस्ट्रीमा उहाँहरूको एकदम काम गर्न सक्ने दक्ष भएको मान्छे हामी हो, उहाँहरूको विचारमा काम गर्ने।
त्यो
त्यही भएर अब उहाँहरूको सपना हामी पुरा गर्ने हो। त्यो उहाँहरूको सपना भनेको तपाईँको सपना हो। त्यही भएर तपाईँलाई मैले यति बोलाउनु भनेको तपाईँको घर परिवारलाई बन्नु हो।
हो ठिक हो
हेर्नुहोस् किन होइन त, मैले धेरैलाई सम्झाइरहनु नै परेन नि त।
भन्नु ठिक हो हजुर परेन। हस् हस्, धन्यवाद सर है।
ल हस् त, नमस्ते। हस्।
हस् हस्।
बालेन शाह भर्सेस केपी शर्मा ओली, कसले मार्ला बाजी?
अब त बालेन शाहले नै मार्ने हो,
झापामा के केपी शर्मा ओलीको पत्ता साफ हुन्छ?
पत्ता साफै हो।
गर्न सक्छन् जनताले?
त्यसले केही गर्नै सकिरहेको छैन। त्यसले के के हो त्यो के के हो।
दमकका जनताले के साँच्चीकै मत परिवर्तन गर्लान् त?
दमकको जनता भन्दा हाम्रो सिन्धुपाल्चोक धेरै बाटो छ नि, धेरै बाटो छ।
बाटो छ है।
तर
भनेपछि सिन्धुपाल्चोकमा त्यसो भए यसबाट घन्टी बजाउनु त्यसो भए
सिन्धुपाल्चोकमा अहिले भर्खरै भेट्नु भयो, तर खोपामा बसिरहेको छ भन्ने गरी मैले सुनेको थियो।
बाहिर निस्किनु पऱ्यो नि त आजदेखि, हिजोदेखि।
आज भेटघाट अब निस्किने भने त अब ठिकै छ नि, यसमा हामी सहयोग गर्ने तत्पर छौँ, हामी तयार छौँ, तयार छौँ।
भनेपछि खोपामा बस्नु भएको छैन, बाहिर निस्किनु भएको छ होइन? अजय श्रेष्ठलाई तपाईँले भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
हामी हाल्ने नै हो, हामी एक साथै हाल्ने हो।
हाल्ने होइन त?
कम ऊ मेरो साथी हो घर भरत बन्जरा, क्लास फ्रेन्ड हो, क्लास फ्रेन्ड।
ए तपाईँको साथी, ए क्लास फ्रेन्ड, ओहो ल सर, ल ल।
उहाँ पनि पहिले एमाले थियो, पहिले काङ्ग्रेस थियो।
तपाईँहरू सँगसँगै पार्टी छोड्नुभयो कि क्या हो?
म त कुनै पार्टीमा आबद्ध छैन, म स्वतन्त्रै हो।
अहिले हुनुहुन्न? ए सुरुदेखि स्वतन्त्र,
भोलि सुरुमा आयो भने वडामा वडा चाहिँ लड्ने तयारी म हो।
वडा अध्यक्ष तपाईँ बन्ने तयारी रासपाबाट?
सानो कुरो राजसभाबाट यसरी गर्ने हो।
ल है, ल ल, तपाईँलाई बधाई छ है, बधाई छ। ल हस् हस् हस्।
यहाँको पुरानो पार्टी त साफ गर्ने हो, साफ पत्ता साफै गर्ने हो।
पत्ता साफ गर्ने। हेर्नुहोस् त, यसपटक मोहनबहादुर बस्नेतले टिकट पाउनु भएन नि।
ए त्यो चाहिँ अब त्यो घोटाला के के घोटाला के घोटाला त्यो चाहिँ अब कहाँ त दालन छ त्यो कहाँ यहाँ नेट सबै फ्री गर्ने रे। टेरमार्क्सले कहाँ परिरहेको छ, त्यसको अवस्था कहाँ अब थल परिसकेको छ।
तपाईँहरूले जिताएको मान्छे भ्रष्टाचार मुद्दामा मुछिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ नि?
अब हामीले जिताएको होइन, उनीहरूको पार्टी जिताएको, हामीले दिएकै होइन।
तपाईँले भोट हाल्नु भएन,
अब टेरमार्क्स कानुन गर्दैमा त्यसले चुनाव उठ्नु पाइरहेको अवस्था छैन, टिकटै पाउँदैन, त्यो उठ्नै पाउँदैन त्यसले।
टिकट पाउनु भएन। ल सर, ल ल।
हस् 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 हस्।
दिदी नमस्कार। नमस्कार नमस्कार।
नमस्कार।
के छ माहौल सिन्धुपाल्चोक 2 मा? के बज्छ? घन्टी बज्छ कि बज्दैन कि के बज्छ? कुन पार्टीलाई तपाईँले समर्थन गर्नुहुन्छ?
म एउटाले भोट हालेर घन्टी बज्ने होइन, मासु खाने पैसा गोजीमा हाल्ने मान्छेहरूलाई सबैलाई ल्याउनु पर्यो नि ठाउँमा।
ए भनेपछि तपाईँले चाहिँ केमा हाल्ने विचार गर्नुभएको छ भोट यसपटक?
राम्रो गर्नेलाई
राम्रो गर्ने भने चाहिँ को? चुनाव नजिक नजिक आइसक्यो त।
आयो होला। अब जसले कसले राम्रो गर्छ अब पहिल्यै सोध्नु पर्यो नि।
ए तपाईँले बुझ्दै हुनुहुन्छ होइन?
हजुर।
भनेपछि यसपटक चाहिँ घन्टीको माहौल कतिको छ, सूर्यको माहौल, रुखको माहौल कतिको छ?
अरूको माहौल आएको छैन,
ए घन्टीकै छ त्यसो भए?
आएको छैन।
घन्टीको चाहिँ कतिको माहौल छ?
घन्टीको आज आउनुभयो सुरु।
ए ल ल ल। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यसपटक चाहिँ मत परिवर्तन गर्ने विचार गर्नुभएको छ कि के छ तपाईँको विचार?
अब मेरो परिवारमा चाहिँ त्यस्तै कुरो आएको छ।
परिवारमा मतलब छोराछोरीले भन्नुभएको छ तपाईँलाई?
भनेको छ बालेन रविलाई हामी अहिलेको एक हप्ता भनेको छ उनीहरू छोराहरू
के भन्नुभएको छ छोराछोरीले? ए छोराछोरीले बुवालाई कि बालेनलाई रविलाई भोट हाल्ने भनेर भनिसक्नु भएको छ त्यसो भए?
भनिसकेको छ, भनेको
भनेपछि यसपटक त्यसमा चुपचाप घन्टी छाप हो कि क्या हो?
छ। स्वतन्त्र होइन त यो?
हो स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ त्यसलाई।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी। अब अहिले एक चानस चाहिँ हेर्नुपर्छ, पुरानो पार्टी छोड्ने नि भने।
ए अनि क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँले कसलाई भोट हाल्ने? रासपाबाट तपाईँले रासपा पार्टी त हाल्ने भन्नुभयो, कसलाई हाल्ने भन्नुभएको छ?
अब त्यो पार्टीमा जो उम्मेदवार हुन्छ उसैलाई हाल्ने।
अजय श्रेष्ठ अघि आउनुभएको, तपाईँले चिन्नुहुन्छ उहाँलाई?
मैले अहिलेसम्म चाहिँ देखेकै आजै हो, होइन, फर्स्ट टाइम देखेँ।
ए तपाईँले फर्स्ट टाइम देख्नुभयो होइन? यहाँको आवश्यकता के छ? गाउँले के मागिरहेको छ गाउँले?
अब हामीलाई चाहिँ मेरो घर त यहाँ होइन, उता चौतारा साँगाचोक गढी नगरपालिका हो होइन। मेरो चाहिँ अब भनाइले अब हामीले गरी खान पाइएन, खेतबारीमा मकै छ अरे बाँदरलाई ठिक्क, दिउँसो बाँदर आउँछ, बेलुका बँदेल आउँछ, मृग आउँछ है। हामीले आनन्दसँग हामीले कमाइ लाएर खान पाएनौँ, हो कि होइन? अब अलि कुना कोप्चा हामी गरिबले बोलेको चाहिँ बसेर बोलेको बदाखले लान्छ भने जस्तो छ, सुनिँदैन, उठेर बोल्दा बदाखले लान्छ होइन। हाम्रो सुनाइ काहीँ पनि छैन। हेर्नुहोस्, अब हो विकास, अब जसले राम्रोसँग हामीलाई हेरचाह हुन्छ, हामीलाई भने हाम्रो माग चाहिँ के छ भन्दा ठुलो कुरो हामीले कमाइ गरेर निरन्तर खान पाइयो। घरबाट राखेको मकैको जुत्ता बोकेर हिँड्छ।
बाँदरले? ए भनेपछि यहाँ वन्य जन्तुको आतङ्क त्यसमा बढी छ यो जिल्लामा?
बढी छ हाम्रो।
शिवपुरी राष्ट्रिय निकुञ्ज भएर हो कि क्या हो?
होइन, यहाँ होइन, मेरो त उता सागर
यहीँ आउँछ, यहीँ पनि आउँछ।
यहीँ आउँछ है।
यहाँ पनि छ। हामीलाई खाना दिएन होइन। अब हाम्रो ठाउँमा पानीको एकदम कमजोर छ होइन, पानीको विकास छैन। हामीलाई चाहिँ सिँचाइको एउटा खाँचो छ,
र जङ्गली जनावरको आतङ्कबाट तपाईँहरू बच्नु पर्यो त्यसो होइन?
बच्नु पर्यो। अब खेती चाहिँ हुन्छ
खेती त राम्रो हुन्छ होला नि यहाँ। यदि जनावरबाट बचायो भने, यदि बाँदरबाट बँदेलबाट बचायो भने चाहिँ राम्रो आम्दानी हुन्छ होइन?
हुन्छ हुन्छ।
खाना लाउन पुग्छ कि व्यापार गर्नै पुग्छ कि पुग्दैन?
खाना लाउन पुग्छ। अब खेत व्यापार गर्न पुग्दैन, हाम्रो व्यापारमा पुग्दैन, हाम्रो परिवार गुजारा चल्छ।
उत्पादन कतिको हुन्छ?
अब व्यवसायमा चाहिँ कुनै रोजगारी अब शिव मुलुकमा हरेक ठाउँमा क्षेत्रमा त्यस्तो अब को ऊ भएर संस्थाबाट आयो भने चाहिँ अब हामीले उ गर्ने हो। हामीले खेती गरेर हामीलाई खेतीले खान पुग्दैन।
बारीको जम्मै अन्न यदि जनावरले खाइदियो भने तपाईँहरूले चाहिँ कसरी छाक टार्नुहुन्छ, के गरेर?
हामी मेला पाता जेला पनि गर्ने खाने।
ए ज्याला पानी गर्नुहुन्छ है।
हजुर,
भनेपछि जङ्गली जनावरको आतङ्कबाट यो जिल्लालाई मुक्त गर्नु पर्यो त्यसो भए।
पऱ्यो पऱ्यो पऱ्यो।
यहाँबाट आश्वासन दिएर गएका जनताहरूलाई तपाईँले भन्नुभएको थियो होला नि त कि जङ्गली जनावरको आतङ्क छ भनेर, के भन्नुभयो अहिलेसम्म, के भयो?
उहाँहरूले के यो चाहिँ अब हामीले मार्न मिल्दैन, अब यसलाई गोठालो लाइन भन्नुभयो। त्यही बाँदर गोठालो लगाएर हामीले के गरी कमाइ लाउने खाने, त्यसै भयो।
ए बाँदरलाई गोठालो लाग्दाखेरि त तपाईँले त अन्त काम गर्नु पर्यो, ज्याला मजदुरी गर्नु पर्यो।
पऱ्यो पऱ्यो।
उहाँले भन्नुभयो कि गोठालो लाए हुन्छ भन्नुभयो,
गोठालो त्यसलाई त गोठालो लगाएर धपाउने भन्नुभयो, सबैजना मिलेर धपाउने रे।
बाँदर धपाउने।
अनि अब आफ्नो आफ्नो खेतमा बसेर अनि खाने भन्नुभयो होइन।
ए भनेपछि बाँदरलाई बँदेललाई धप्याउने होइन त? ए अनि यसपटक चाहिँ के छ, नयाँलाई कतिको विश्वास गर्नुभएको छ तपाईँले?
अब मेरो चाहिँ चोइसमा त अब पहिला पनि हो है, उहाँहरूले चाहिँ हाम्रो लागि धेरै दुःख गर्नुभयो यो जेनजी आन्दोलनमा पनि होइन। उहाँहरूले धेरै सपोर्ट लिएर हिँड्नुभयो। अझ उहाँहरूको नि माग पुरा भएको छैन होइन,
जेनजी आन्दोलनमा पुरा भएको छैन होइन?
होइन उहाँहरूको माग पुरा भएको छैन, जेनजीहरूको माग पुरा भएछ त छैन।
छैन छैन।
तर उहाँहरूको माग पुरा हुनलाई हामीले साथ दिनु पर्यो।
साथ दिनलाई तपाईँले चाहिँ भोट कसलाई हाल्नु पर्यो त्यसो भए?
अब हामीलाई घन्टीलाई
अरे एमाले त देश बनाउने एमाले हो भन्छ त फेरि आफूले आफूलाई।
होइन, देश यस्तो हजुर, एमाले यो हामीलाई भत्ता दिएकै होइन। यो भत्ता दिने मदन भण्डारीको पालामा हामीलाई अलिकति सुरुवात गरे हो। अनि राज्यको धन हामीसँग लिने, हामीलाई दिने त हो नि, हामीसँग लुट्या हो
ए तपाईँकै कर लिने तपाईँलाई दिने, के ठुलो कुरो हो यसमा?
दिने, त्यो ठुलो कुरा होइन। उहाँले कुनै ठुलो सोध्नु पर्दैन, हामीसँग लिने हामीलाई नै दिनलाई के ठुलो कुरो हो।
झापामा चाहिँ तपाईँलाई के लाग्छ, कसले चुनाव चाहिँ जित्छ, कसले जित्नु पर्छ?
झापामा चाहिँ अब बालेनले जित्नु पर्यो।
जित्नु पर्यो है। तर जित्ने माहौल छ कि छैन झापामा, तपाईँलाई के लाग्छ?
अब हेर्दाखेरि
तपाईँ सोसियल मिडियाहरू समाज सञ्जाल हेर्नुहुन्छ तपाईँले?
अब हेरिन्छ, अब हेर्दाखेरि तर मान्छेको अब अहिले लुकाउने दाँत एउटा, राख्ने दाँत एउटा हुन्छ होइन। त्यो भयो भने उहाँले ल्याउन सक्नुहुन्न होइन। अब बोल्ने र चपाउने दाँत र देखाउने दाँत एउटै भयो भने चाहिँ उहाँले सेवा ल्याउनुहुन्छ।
भनेपछि चुनाव जित्न सक्नुहुन्छ उहाँले त्यसो भए। यो देशलाई नयाँ निकास दिने, नयाँ सिराबाट विकास गर्ने भनेको रासपा हो भन्ने चर्चा हल्ला मात्रै हो कि साँच्चीकै गर्छ यसले?
अब उहाँले गरिदिनु भयो भने साँच्चीकै हुन्छ। त्यो चाहिँ अब हामीले पहिला उहाँलाई ठाउँमा पुर्याउनु पर्यो, अनि गर्ने नगर्ने उहाँहरूको कुरा हो।
ए तपाईँहरूको यहाँबाट तपाईँहरूले निर्वाचित गरेर पठाएको उम्मेदवार भ्रष्टाचार मुद्दामा मुछिनु भएको छ, कस्तो लाग्छ तपाईँहरूलाई त्यो कुरा, त्यो घटना सुन्दाखेरि चाहिँ?
अब घटना त अब त्यो किनभनेदेखि अलिकति गर्ने मान्छेलाई उठ्ने मान्छेलाई खुट्टा तान्ने हुन्छन् होइन,
खुट्टा तानेको हो कि साँच्चीकै खाएको हो?
खाएकै हो। अब उहाँलाई फेरि फेरि पनि त्यो दोहोरियो नि त होइन।
खाएकै हो। भनेपछि यसपटक त्यसमै तपाईँहरूले फेर्ने मान्छे फेर्ने।
मान्छे फेर्नुपर्छ हजुर, किनभनेदेखि यो चाहिँ नालै फेऱ्यो भने मात्रै नाल चाहिँ फेरि भएर त्यो ऊ मात्रै भयो भने काम छैन। सबै उम्मेदवार एउटै एक बाटो हिँड्नु पर्यो के।
ए हेर्नुहोस् त बाल, हेर्नुहोस् त तपाईँहरूले अथवा यो देशले देख्न चाहेको भावी प्रधानमन्त्री धेरैजना हुनुहुन्छ, आफ्नो पार्टीको हुनुहुन्छ। रासपाको कुरा गर्नु पर्दाखेरि बालेन शाह हुनुहुन्छ, यति बेला उहाँ सुदूरपश्चिम कर्णाली घुम्दै हुनुहुन्छ, देश घुम्दै हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ। के भन्नुहुन्छ उहाँको यस्तो कदमलाई तपाईँले?
उहाँको काम चाहिँ अब पुरा होस् होइन, उहाँको सोचाइ पुरा होस्,
सबैको भावना बुझ्न सक्नुपर्छ होइन?
बुझ्न सक्नुपर्छ। किन मानवै भएर हामीले मानवको एउटा ज्ञान लिएर जाने भए त्यो सोध्नुपर्छ होइन। होइन भोलि भन्न त सबैले यस्तै हो कुरा आउँछ, तर हामीले मान्छे चिन्न नसकेका हो कि अब उम्मेदवार पर्न नसकेका हो कि होइन। अब जतिखेर नै यिनीहरूलाई अब एउटैले सातवटा मन्त्री पड्काइसक्यो भने तिनीहरूलाई पछ्याएपछि त त्यस्तै त हुन्छ होइन।
यहाँ यो सिन्धुपाल्चोकमा विकासको सम्भावना चाहिँ के छ हजुर?
विकास त अब ठिकै छ, अब
के छ, के गर्नुपर्छ यहाँको अब विकासको लागि चाहिँ के गर्नुपर्छ?
आवश्यकता के छ? आवश्यकता
आवश्यकता अब भनिहालेँ नि मैले,
आवश्यक त जन्तु मार्नु पाओस्, जनावर मार्नु पाओस्।
जनतालाई वन्य जन्तु
जङ्गली जनावरले आतङ्क मचाइरहेको छैन, भैँसी खान दिएको छैन,
त्यो हुन पर्यो। अनि एउटा कुरो के भन्दा हाम्रो ठाउँमा पानी कम छ, अब अलिकति सिँचाइको लागि अलिकति हामीलाई विकास चाहियो। अनिखेरि हाम्रा भाइ छोरा सबैलाई गरी खाने ठाउँ भयो भने त्यो सिँचाइले पानीले गर्दा अब एउटा नुन मात्रै किन्दा हुन्छ नि त।
पर्यटकहरू भित्राउँदाखेरि यो जिल्लामा कतिको आम्दानी हुनसक्छ, के छ?
पर्यटक भए त राम्रो राम्रो हुन्छ,
हुन्छ है, खेतीपाती भन्दा पर्यटकबाट आम्दानी हुन्छ राम्रो।
आम्दानी हुन्छ नि। अब गर्न चाहिँ सक्नु पर्यो,
ए, नेताले गर्न सक्नु पर्यो।
नेताले पनि गर्न सक्नु, हामीले पनि गर्न सक्नु पर्यो। हामी चाहिँ यसै गरी हात बाँधेर चाहिँ हामीलाई नि खाना आउँदैन नि त
भनेपछि बच्चा बच्चीले छोराछोरीले तपाईँलाई घन्टीमा नै भोट हाल भनेका छन् होइन?
भन्ने कुरो आएको छ।
कुरा घरभरि घन्टीको कुरा चल्छ होइन?
अब चल्छ, हामीले चाहिँ योभन्दा अगाडि नै कुरो आएको हो। उहाँलाई चाहिँ अब सहकारी मुद्दा लाएर उहाँलाई चाहिँ निस्किन हिँड्न दिएनन् होइन देखेँ।
दुःख दिए है।
अनिखेरि अब अहिले पनि अब यो 6 महिना सुशीला कार्कीलाई गराउनुको कारणले उहाँहरूको उठ्नको दौडधुप थियो र उहाँले त्यतिखेर उ गरेको हो होइन। जस्तै अब हामीले उहाँहरूलाई उहाँहरूको दौडानमा चाहिँ हामी पनि पछि लगाएर साथ सपोर्ट दियो भने केही हुन्छ।
रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भन्छन् त, के तपाईँ के देख्नुहुन्छ?
अब भन्छन् भन्न चाहिँ है, हामीले पनि दिएका कुरा हो, उहाँहरूको आनी बानी हामीलाई पनि थाहा छैन होइन, हो कि होइन?
कस्तो लाग्छ तपाईँलाई, दुःख दिए कि हुन् त्यसो भए?
अब दुःख अहिले यतिखेरलाई अब हामीले चाहिँ भन्दाखेरिमा ऊ मानिस हेर्दाखेरि र उहाँको विचार शैली हेर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आरोपै हो जस्तो लाग्छ होइन, आरोप लगाएर जस्तो लाग्छ।
ए, आरोप लगाए है।
अब
ए हस् हस् हस्, धन्यवाद। कसलाई भोट हाल्ने आमा यसपालि? कसलाई कसलाई?
पर्दैन मेरो फोटो।
कसलाई हाल्ने भोट, कसलाई? के विचार गर्नुभएको छ आमै? के भन्न मिल्छ कि मिल्दैन फेरि?
किन नमिल्नु?
कसलाई हाल्ने भोट? यता फर्केर भन्नुहोस् त, यता फर्केर भन्नुहोस् त।
गरम भएको छ।
यसपटक तपाईँले कसलाई भोट हाल्ने विचार गर्नुभएको छ सर?
हजुर,
कसलाई भोट हाल्ने विचार गर्नुभएको छ यसपटक?
अब हाम्रो चाहिँ यता परेन यो जिल्ला, उता चौतारा।
एउटै हो, क्षेत्र नम्बर 2 एउटै हो। कसलाई हजुरले भोट हाल्ने विचार गर्नुभएको छ?
अब
एमालेलाई, काङ्ग्रेसलाई अथवा नयाँलाई, केलाई?
एमालेलाई हाल्ने गरेको छ मैले चाहिँ अहिलेसम्म।
अब चाहिँ के गर्ने, मत परिवर्तन गर्ने कि
खै अब अहिलेसम्म गरेको छैन,
अब गर्ने कि नगर्ने?
अब नगर्ने, म एमाले नै हाल्छु।
एमाले हाल्ने। यसपटक चाहिँ भोट कसलाई हाल्ने बा?
हजुर,
कसलाई हाल्ने यसपटक भोट?
भोट त जसले राम्रो गर्छ त्यसले हाल्छ नि।
त्यसमा अहिलेसम्म चाहिँ कसलाई हाल्ने विचार गर्नु भएको छ?
तपाईँ
अहिलेसम्म चाहिँ कसलाई हाल्ने विचार गर्नु भएको छ?
हजुर हजुर,
विचार त होला नि।
विचार अब अहिले ठ्याक्कै चाहिँ भन्नु सकिँदैन, कसको एजेन्ट राम्रो छ त्यसलाई हाल्छ। जो है
नयाँलाई हाल्ने कि पुरानोलाई हाल्ने, के छ प्लान, के छ योजना?
अहिले फिक्स चाहिँ म भन्नु सकिँदैन।
ए, अनि चुनावको नजिकसम्म कसले कस्तो गर्छ, कस्तो सपना बाँड्छ भन्ने पर्खिने हो तपाईँहरूले?
ए अँ होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। अब कसको एजेन्ट देशप्रति र माटोप्रति कसको माया हुन्छ त्यसको हो, त्यसलाई हो भोट।
अहिले चाहिँ नयाँलाई हाल्नुपर्छ भन्छ नि त, के छ? नयाँलाई भोट हाल्ने कि नहाल्ने?
नयाँलाई राम्रो गरेर नयाँलाई हाल्छ, पुरानोलाई राम्रो पुरानो हाल्छ, त्यही नै हो। अहिले चाहिँ भोट माग्ने बेला मात्रै होइन कि पछिको के भन्छ लास्टमा चाहिँ के हुने त्यो चाहिँ सोध्नु पऱ्यो। तपाईँले कुरो भन्दैन नि के काम बढी हुनु पऱ्यो क्या त्यसै।
शङ्का गर्ने ठाउँ छ हेर्नुहोस्, त्यही शङ्काले गर्दा हामीलाई पनि नमस्कार गरेर हात जोड्नु एकदम लाज भइरहेको छ होइन।
अँ हजुर हजुर
हामी बिल्कुल त्यो मान्छे होइनौँ होइन। त्यस कारणले पहिला एकचोटि विश्वास त गरिदिनुहोस् होइन, त्यसपछि अनि के गर्नुपर्छ त्यसपछि हामी मन जित्छौँ क्या तपाईँको है त।
हजुर हजुर, ल ल ल ल ल ल।
हस् नमस्कार।
सर, यो गाउँको चाहिँ मेन समस्या चाहिँ के छ भन्नुहोस् न।
यहाँ समस्या केही पनि छैन, सबै योभन्दा पहिलाको नेताहरूले विकास गरिसकेको छ, हाम्रो केही पनि छैन समस्या।
सब विकास गरिसकेको छ। अनि तपाईँको फेपमा ऊ तल बाटो चाहिँ,
त्यति नै। अब त्योभन्दा नबनाऊ, त्यो पिच भइसकेको छ हाम्रो हजुर। हस्,
तपाईँको घर अगाडिको बाटो चाहिँ पिच छैन त?
पिच छ, पिच छ, पिच भइसकेको छ।
बाटो पिच भइसकेको छ। ऊ टिप्लेर लडेर कस्तो भइसकेको छ यहाँ तपाईँको पिच भइसकेको छ नि यो बाटो।
अनि बाँदरको आतङ्क कतिको छ यो गाउँमा, के छ?
बाँदर एउटै आउँदैन, बाँदर बँदेल अनि के अरे दुम्सी भनेको त एउटा फिटिक्कै आउँदैन हाम्रो यहाँ त, मही खाँदै खाँदैन।
हो हो, स्वास्थ्य फ्री, स्वास्थ्य चौकी यताउति कतिको व्यवस्था छ यो जिल्लामा?
होइन, स्वास्थ्य चौकी त हाम्रो छ, फ्रीमा उपचार भइरहेको छ,
छ, फ्रीमा उपचार हुन्छ? तर महँगो महँगो औषधि कि बाहिर किन्नुपर्छ होला नि फेरि?
पर्दैन पर्दैन अहिलेसम्मले चाहिँ, अहिलेसम्म
अहिलेसम्म छैन है। त्यही मेन भनेको बाटो र खानेपानी हो।
बाटो खाने पानी हो।
ए यसपालि भोट चाहिँ कसलाई हाल्ने विचार गर्नु भएको छ? भन्न मिल्छ भने भन्नुहोस् के अरे।
भोट त अब जुन नयाँ आउँछ त्यो नयाँ पार्टीलाई हालिदिने होला, नयाँलाई हालिदिने होला चारसुको 50ले होइन।
सिधै नयाँलाई हाल्ने हो? ल ल,
ए मुलाहरूले कति दिनु त नि?
आएर है
यसपटक भोट कसलाई हो हजुर?
अब भोट त अब सबैले नयाँ पार्टी भनिरहनु भएको छ होइन। अब
नयाँ भनेको चाहिँ ठ्याक्कै भन्नुहोस्, नयाँ त धेरै छन् नि यहाँ, कुन चाहिँ पार्टी?
नयाँ नयाँ नै पार्टी हो। अब सबैले घन्टी नै भनिरहेको छ। हाम्रो पोहोर परारदेखि अलिअलि त यहाँ बिउ रोपेकै थियो, अब घन्टी नै हुन्छ।
घन्टीलाई चाहिँ किन भोट हाल्ने तपाईँले, किन रोज्ने घन्टीलाई?
अब देशमा केही परिवर्तन गर्न सकिन्छ कि होइन, अलिकति यसो हेर्दाखेरि गर्ला जस्तो पार्टी नै उयो देखिन्छ।
भनेपछि बालेन शाहमा रविमा तपाईँको आश छ त्यसो भए?
हामीलाई चाहिँ जे होस् विकास अब जे धेर थोर जे भए पनि उहाँहरूले देखाउनु भएको छ, सुरु गर्नु भएको छ, अब त्यसमा आशा छौँ हामी चाहिँ।
उता झापामा चाहिँ केपी ओली भर्सेस बालेन शाह कसले बाजी मार्ला? तपाईँ यहाँबाट चाहिँ कुन के देख्नुहुन्छ?
अब त्यो चाहिँ अब हामी सबै कुरो जान्ने मान्छे त होइन है, अब जनप्रतिनिधि पनि होइन, यो
त्यसमा जित्नु चाहिँ कसले पर्छ त्यो चाहिँ भन्नुहोस् त्यसो भए।
जित्नलाई त बुढाले मात्र कति जित्नु, ठिटाले पनि जितोस् न।
भनेपछि बाजे भर्सेस नातिको लडाइँमा झापामा जित्नु पर्ने त्यसो भए नातिले हो त?
नातिले हो अब त बुढा
करिब करिब केपी ओलीको त नाति पर्नुहुन्छ होला होइन? बालेन शाह
नाति हो, नाति हो, नातिले दिए हुन्छ अब सबैले सुम्पिदिए हुन्छ,
सुम्पिदिए हुन्छ,
नातिले जित्नुपर्छ होइन?
नातिले जित्नुपर्छ। ल त्यही भनिदिनुहोस् है।
ल क्षेत्र नम्बर 2 मा चाहिँ कसलाई हाल्ने भोट?
क्षेत्र नम्बर 2 मा अहिलेसम्म उहाँ नै आउनु भएको छ, सुरुमा कोही पनि भोट माग्न आएको छैन।
अजय श्रेष्ठ।
हजुर हजुर।
ए ल हस् हस्।
सुरु नै हो, आजै हो भोट माग्न आउनु भएको।
राष्ट्रसभाको भोट माग्न आएको आज मात्रै हो?
हजुर, अरू आयो भने मेला अरूले दिइसकेको छ भनिदिउँला अब।
ए
आसेङलाई मिन्तिक
मलाई बुद्धिबहादुर तामाङ।
बुद्धिबहादुर तामाङ।
तपाईँलाई तामाङ भाषा आउँछ त?
म त तामाङ गाउँमा जन्मेको, गाला रोदुको जम्मन तामाङ हिँड्न नि आसेङ।
रङ
गाला दिम्जा ओजा लिसोङको पाखर, लिसोङको पाखर बार बिसे।
ए बार
सिन्धुपाल्चोक 2 मा कसलाई भोट हाल्ने बा? कसलाई भोट हाल्ने? कसलाई भोट हाल्ने सिन्धुपाल्चोक 2 मा?
दुईमा हालाउने नि।
कसलाई हाल्ने?
हाम्रो यो घन्टीलाई होइन?
घन्टीलाई हो कि कसलाई हो?
घन्टी
कुनमा छ विचार?
तपाईँको विचार भन्नुहोस्।
कुनमा छ?
जसले सही गर्छ उसले हाल्ने म त। के भन्नु?
लु फेरि यस्तो उतार्नु पर्नु भएन, यहाँ उता गयो।
अब म त गरिब छ।
तपाईँको लागि के गरिदिनु पर्यो यहाँबाट चुनाव लड्ने उम्मेदवारले?
मेरो त पोहोर ऊ पहिरो गएर कहिले पनि गरेन।
ए तपाईँ पहिरो पीडित हुनुहुन्छ है?
पहिरो गएर
यसपालि जा घान्डीरी पिन्दोबा भोट है आसेङ। ल
भनेपछि चुपचाप घन्टी छाप बा, चुपचाप घन्टी छाप हो? हो। ल।